कविताको शीर्षक चोटभित्रको छहारी। सत्य र निष्ठाको मार्ग नै जीवनको द्वार हो। सत्य र निष्ठाको मार्ग नै जीवनको द्वार हो। परदेशीको दृष्टि झै यो यता र उताको संसार हो। घेराबन्दीमा देखिन्छ एउटा कौतूहलता र छटपटी, तर नियम र अनुशासन नै हो जीवनको असली कडी। झुटा गोहीका आँसु र आँधी बेहरीको काम छैन। हरेक आँधी आउनुको पछाडि कारण बिना केही छैन, कारण बिना केही छैन। प्रतिवादीको निचोड र भावलाई ध्यान दिएर सुन। प्रतिवादीको निचोड र भावलाई ध्यान दिएर सुन। तुलना गरेर नै गुड्छ जीवन, यसको मर्म बुझ। असल सहयात्रीले देखाउँछन् जिउने एउटा सुन्दर कला, तर मानिसको स्वभाव त फरक हुन्छ जुनसुकै ठाउँ जाला। जीवनको गतिमा चोट र धक्का खानु पनि अनिवार्य छ। दिनहरू बिताउन र अघि बढ्न परिश्रम नै सर्वोपरि छ, परिश्रम नै सर्वोपरि छ। दुःख र पीडाहरू सहँदै अघि बढ्नु नै कर्तव्य हो। दुःख र पीडाहरू सहँदै अघि बढ्नु नै कर्तव्य हो। जसरी यो आकाश मानव निर्मित होइन, यो प्रकृतिको वरदान हो। भावनाहरू पोख्नु र सघाउनु पनि कसैको जिम्मेवारी होला। कहिले बन्द गली त कहिले सूक्तिमय उपदेशको पालो आउला। जहाँ इच्छा त्यहाँ उपाय भने त छँदैछ सत्य। अरूलाई सताउनु र दुखी बनाउनु हो एकदमै नराम्रो कृत्य। यदि तिमीले अरूमाथि ढुङ्गा र इँटा प्रहार गर्नेछौ, फर्किएर त्यो आफैतिर आउनेछ। यो कुरा तिमीले बुझ्नेछौ, यो कुरा तिमीले बुझ्नेछौ। बितेको समय कहिले फर्कदैन, कालो जादु झै तितो छ यो सत्य। बितेको समय कहिले फर्कदैन, कालो जादु झै तितो छ यो सत्य। रिस र डाहको आगोले त आफ्नै जीवन गर्छ अस्तव्यस्त। लाखौँ र करोडौँमा भेटिन्छ एउटा सच्चा र आत्मीय मित्र, तर कसैलाई धोका दिनु भनेको महापाप हो संसारभित्र। सजग र सतर्क रहनु नै मानवको साँचो धर्म हो। अन्त्यमा यो शरीर पञ्चतत्त्वमा मिल्नु नै अन्तिम मर्म हो। जब मानिस बिदा हुन्छ, यहाँ कोही रुन्छन् त कोही गीत गाउँछन्, यहाँ कोही रुन्छन् त कोही गीत गाउँछन्।